धन्यवाद सगुनजी, हजुरलाई धेरै नै मिठो गीत रोजेर भरपुर आनन्द लिनु पनि भएको छ। हजुरले भने हामीलाई आनन्द दिनु पनि भएको छ। धेरै नै मिठो गीत रोज्नु भएको थियो, म हाँस्छु खुसी भई भन्ने। र यसै गरी हाम्रो लाइनमा धेरै साथीहरू हुनुहुन्छ भने धेरै साथीहरूले डेडिकेसन पनि गरिरहनु भएको छ। त्यसै गरी मैले यहाँ रामकुमार भनेर म्यासेजमा देखिरहेको छु, तर मैले उहाँलाई अहिले यहाँ देखिरहेको छुइनँ। यदि उहाँ हुनुहुन्छ भने प्लिज म्यासेज गरिदिनु होला र म बोलाउन पनि गइरहेको छु है त। अबको पालोमा भने रामकुमार, हेलो रामकुमारजी नमस्कार। सायद उहाँ अहिले लाइनमा हुनुहुन्न, मैले मेसेज त पाएँ तर मैले साथी उहाँलाई देखेको छुइनँ। यदि उहाँ फेरि पनि आउनुभएछ भने म अवश्य उहाँलाई पालो दिनेछु भन्दै म अर्को साथीलाई बोलाउन गइरहेको छु है त। भने उहाँ हुनुहुन्छ उर्मिला विष्ट। हेलो उर्मिलाजी नमस्कार। हेलो उर्मिलाजी नमस्कार। उर्मिलाजीले पालो उहाँले आवाज दिनु भएन।
आउँदा पनि उसले मलाई अनलाइनमा पर्खिरहेको हुन्छ। त्यही बाबत त्यसै कारणले मलाई भेरी भेरी मिस गरेर अहिले उहाँ सुतिसक्नु भएको थियो। अघि मलाई अनलाइनमा छु, म स्काइपमा चाहिँ आउनु भन्दै हुनुहुन्थ्यो, त्यसको म आउन सकिनँ। मैले उहाँलाई यसै मार्फत भन्छु, म आउन सकिनँ, मेरो अब विदेशको ठाउँमा आफ्नै कामको व्यस्तताले गर्दा मैले उहाँलाई टाइम दिन सकिनँ, त्यसको लागि भेरी सरी भन्दै म उहाँलाई यही गीत डेडिकेट गर्न चाहन्छु। स्पेसली खास गरी रेखा लिम्बूलाई म यो गाना डेडिकेट गर्न चाहन्छु। She is my hardly friend and then just hardly, योभन्दा अरू के भन्दैन, अब सबैले सुनिरहेछ होइन, फेरि यही कुरा चाहिँ एउटा इस्यु भएर सबैले के भन्नु सक्छ, जस्ट फर हर यो गाना म उहाँलाई लास्टमा तपाईँले भन्नुभयो त्यही गाना चाहिँ मेरो स्पेसली खास स्विट हार्ट मेरो फ्रेन्ड्स भनौँ, क्लोज फ्रेन्ड्स भन्नु त किन भनौँ, उहाँलाई चाहिँ म एकदम डेडिकेट गर्न चाहन्छु फर रेखा लिम्बू। म रिदम राईको तर्फबाट फर हर लास्ट मोमेन्ट गाना चाहिँ हस् त तपाईँले बजाइदिन सक्नुहुन्छ।
धन्यवाद रिदमजी, हजुरले अहिले यो जुन गीत रोज्नु भएको छ यो गीत पनि धेरै नै मिठो गीत छ, जब तिमीलाई चाहन्छु भन्ने अन्तिमको हजुरले रोज्नु भएको छ भने अब हजुरको रोजाइमा यो गीत बजाउँदैछु र म हाम्रो टेक्निकल साथीलाई यो गीत बजाउनको लागि अनुरोध गर्दछु है त।
जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी बनी आइदेऊ प्रिया, पन्छी बनी आइदेऊ प्रिया। प्यासे छु प्यासे प्यासे यो दिलको प्यास मेटाइदेऊ प्रिया, प्यास मेटाइदेऊ प्रिया। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी बनी आइदेऊ प्रिया। सम्झनामा माया सम्झनामा, सात समुद्र पारीमा, एक्लोपनमा माया एक्लोपनमा, पल पल आँसु झरेमा, तिम्रै यादको छुरी धसिन्छ खाली दिलमा, तिम्रै प्रीतको गाँठो कसिन्छ खाली दिलमा, दिलमा। जब तिमीलाई आइदेऊ प्रिया। नचाहेरै माया नचाहेरै टाढा टाढा भए म, तिमी बिना माया तिमी बिना अधुरो नै रहे म। तिम्रै मायाको भोकले गल्दैछु खाली दिन दिन, तिम्रै झल्को कोरापले जल्दैछु खाली दिन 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 दिन। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी बनी आइदेऊ प्रिया, पन्छी बनी आइदेऊ प्रिया। प्यासे छु प्यासे प्यासे यो दिलको प्यास मेटाइदेऊ प्रिया, प्यास मेटाइदेऊ प्रिया। जब तिमीलाई चाहन्छु धेरै धेरै, पन्छी बनी आइदेऊ प्रिया, पन्छी बनी आइदेऊ प्रिया।
धन्यवाद रिदमजी, हजुरले पनि जब तिमीलाई चाहन्छु भन्ने धेरै नै मार्मिक र मिठो स्वर भएको गीत रोजेर हामीलाई गाना रमाइलो दिनुभएको छ भने हजुरले पनि पक्कै पनि यो गीतबाट रमाइलो गर्नुभएको छ भन्ने आशा गरेको छु। र यसै गरी साथीहरू कार्यक्रम रमाइलो भइरहेको छ, रम्नुहोस् रमाउनुहोस्।
धन्यवाद। हुनसक्छ प्राविधिक कारणबाट अनुष्काजी सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। र साथीहरू, म कार्यक्रमलाई पिकअप गर्दैछु र यहाँ साथीहरू धेरै हुनुहुन्छ र अब हामीसँग लगभग दुईवटा गीतहरू मात्र रहेको छ र यहाँ धेरैजना साथीहरू उपस्थित हुनुहुन्छ र हाम्रो प्रत्येक साताको कार्यक्रम म्युजिक your choice हाम्रो निरन्तर छ। र यहाँ म अर्को साथीलाई लिन चाहँदैछु, हेरौँ उहाँले कुन गीत रोज्दै हुनुहुन्छ आजको कार्यक्रममा। र यहाँ हुनुहुन्छ रमेश बाँस्तोलाजी र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेशजी, हेलो रमेशजी, उहाँले आवाज दिइराख्नु भएको छैन र म अर्को साथीलाई लिँदैछु, ललितजी। हेलो ललितजी,
हजुर नमस्कार।
नमस्कार। र आज तपाईँको अन्तिममा हामी दुईवटा गीतहरू मात्र छ हामीसँग र तपाईँले कुन गीत चुज गर्न चाहनुहुन्छ?
प्लिज अलिकति भनिदिनुहोस् न कुन कुन गीत बाँकी छ, म भर्खरै सुन्दैछु, भर्खरै आएर त्यही भएर।
र हामीसँग अब अन्तिममा एउटा गीत रहेको छ, बेहुली भनेर एउटा गीत रहेको छ र अर्को एउटा गीत रहेको छ हामीसँग, अर्को गीत रहेको छ हाम्रो अर्जुन खरेलको सङ्गीत स्वरमा रहेको एउटा गीत छ। यो गीतको नाम पनि एक्चुअल मलाई थाहा भएन, स्क्रिन प्लेमै हेर्नुपर्ने हुन्छ। र साथी, अब हामीसँग दुईवटा गीत छ, एउटा बेहुली भन्ने र एकजना अर्जुन खरेलजीको नयाँ गीत रहेको छ। कुन गीत चुज गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, अर्जुन सरकै गीत सुनाइदिनुहोस्, किनभने हामी यहाँ उहाँ पनि कतारमा हुनुहुँदो रहेछ, त्यही भएर एकचोटि सुनिदिउँ कस्तो रहेछ है, त्यसपछि सबै साथीहरूलाई पनि सुनिदिनु हुन भन्ने अनुरोध गर्दछु है त।
हजुर, ललितजी कतारबाट बोलिराख्नु भएको छ र यो गीत तपाईँ स्पेसल कसलाई डेडिकेसन गर्न चाहनुहुन्छ?
न्युज डायरीमा हुनुभएको सम्पूर्ण साथीहरूलाई डेलिकेट गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललित खवासजी, अहिले कतारबाट हामीसँग सम्पर्कमा। र हामीसँग अब एउटा गीत, अन्तिम गीत रहेको छ जुन बेहुली भन्ने गीत छ र त्यसपछि अहिले हामी लिँदैछौँ ललितजीको गीत। यो गीत बजाउँदैछौँ हामी र यो गीत रहेको छ अर्जुन खरेलको स्वरमा र सुन्नुहोला, यो कतारकी साथीबाट यो गीत आएको छ, एल्बम लेउ गीत।
बेगमारी आउला तिमीलाई भेट्न इसारा काफी छ। बेगमारी आउला तिमीलाई भेट्न इसारा काफी छ। छातीमै टेक ढुङ्गाले थिच तिमीलाई माफी छ। बेगमारी आउला तिमीलाई भेट्न इसारा काफी छ। किरिया खान्छु तिमीलाई म भगाई लाँदिन। किरिया खान्छु तिमीलाई म भगाई लाँदिन। ज्यान सुक्यो मेरो पिराले तिम्रो कसैलाई भनिन। बेगमारी आउला तिमीलाई भेट्न इसारा काफी छ। पिरतीको यो आलो घाउ अगेनोको आगो जस्तै। पिरतीको यो आलो घाउ अगेनोको आगो जस्तै। डर्छु कि क्या हो मर्छु कि क्या हो परे म फन्दामा। बेगमारी आउला तिमीलाई भेट्न इसारा काफी छ। छातीमै टेक ढुङ्गाले थिच तिमीलाई माफी छ। छातीमै टेक ढुङ्गाले थिच तिमीलाई माफी छ। बेगमारी आउला तिमीलाई भेट्न इसारा काफी छ। बेगमारी आउला तिमीलाई भेट्न इसारा काफी छ।
धन्यवाद ललितजी हजुरलाई। हजुरले पनि मिठो अर्जुन खरेलको स्वरमा रहेको बेगमारी आउला भन्ने मिठो गीत रोजेर गइसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी साथीहरू, हामीलाई आज केही प्राविधिक कारणले अलिकति गाह्रो पनि भइरहेको छ यो कार्यक्रममा पनि, जति सक्दो भरपुर मनोरञ्जन दिने कोसिस पनि गरिरहेका छौँ भने यसै गरी अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर नै गइसकेका छौँ र हामीसँग जम्मा अब दुईवटा गीत बाँकी रहेको छ र हेरौँ यो दुईवटा गीतहरू हामीले बजाउन सक्छौँ या सक्दैनौँ, जहाँसम्म कोसिस गर्छौँ सक्नको लागि भने। यसै गरी अब अर्को साथीलाई म बोलाउन गइरहेको छु, उहाँ हुनुहुन्छ उर्मिला विष्ट। हेलो उर्मिलाजी, नमस्कार अनि स्वागत छ हजुरलाई यो कार्यक्रममा।
धन्यवाद।
र उर्मिलाजी, अब हामीसँग जम्मा दुईवटा गीत मात्र बाँकी रहेको छ र यी गीतहरू छन् माया के होला र भो माया लाउँदिन। यी दुईवटा गीतहरू मध्येमा हजुरलाई जुन गीत मनपर्छ हजुरले डेडिकेसन गर्न सक्नुहुन्छ र यदि हजुर चाहनुहुन्छ भने थोरै गुनगुनाउन पनि सक्नुहुन्छ र अबको समय हजुरलाई है प्लिज।
धन्यवाद अनुष्काजी। सम्पूर्ण न्युज डायरी साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार छ। म भो माया लाउँदिन भन्ने गीत गुनगुनाउन चाहन्छु। खै यता जम्का भए, खै यता जम्का भए, आँखा चरी कान्छी नानी नजाउन भागेर, फुल चरी माया नमारी, फुल चरी माया नमारी, भो माया लाउँदिन, भो माया लाउँदिन, आफूसुकी साइला दाजु म बिग्रिँदिन, फुल तरी माया नमारी। म यो गीत सुनाउन मेरो फ्यामिली, मेरो दिदी बहिनीहरू, मेरो भाउजूहरू र मलाई चिन्नुहुने सम्पूर्ण मेरो साथीहरूलाई र न्यु डायरी फ्यामिलीलाई सबैलाई सुनाउन चाहन्छु। धन्यवाद, नमस्कार हजुरलाई।
आँखा मेरो आँसुले भरिएको छ, मुटु मेरो चोटले थलिएको छ। ओ माया लाउँदिन म, माया लाउँदिन म, माया लाउँदिन म, यो मन पीडाले भरिएको छ। ओ माया लाउँदिन म, माया लाउँदिन म, माया लाउँदिन म, यो मन पीडाले भरिएको छ। आँसु लुकाउनलाई आँसुको सहारा, मन बुझाउनलाई मृत्युको बहाना। आँसु लुकाउनलाई आँसुको सहारा, मन बुझाउनलाई मृत्युको बहाना। अधुरो मेरो जीवनमा प्रेम त बस एउटा चाहना। आँसुले भरिएको छ मुटु मेरो, चोटले थलिएको छ। बोल्दैन आँखा आँसुले भरे नि, दुख्दैन मन मृत्युले घेरे नि। बोल्दैन आँखा आँसुले भरे नि, दुख्दैन मन मृत्युले घेरे नि। चोट हुन्छ यो मनले, बिर्सिसक्यो तिमीलाई मेरो यो तनले। आँसुले भरिएको छ मुटु मेरो, चोटले थलिएको छ।
धन्यवाद उर्मिलाजी, हजुरलाई पनि र हजुरको रोजाइमा रहेको भो माया लाउँदिन भन्ने धेरै नै मिठो गीत सुनेर हामीले आनन्द लिइसकेका छौँ। र अब हामीसँग आजको 10वटा उत्कृष्ट गीतहरूमध्येमा बाँकी रहेको छ मात्र एउटा, र आजको लकी भनौँ या आजको अन्तिम हाम्रो साथी को हुनुहुन्छ हेरौँ है त। उहाँलाई म अघिदेखि मैले देखिरहेको छु र म उहाँलाई बोलाउन चाहन्छु। पहिला पनि बोलाउँदा आवाज दिनुभएको छैन र अब सायद उहाँले बोल्नुहुन्छ होला, हेरौँ है त। म उहाँसँग जाँदैछु र आजको अन्तिम साथी हुनुहुन्छ रमेश बास्तोला। हेलो रमेशजी, प्रणाम।
हजुर प्रणाम।
र रमेशजी, हजुरलाई थाहा भइसक्यो हाम्रो आजको कार्यक्रम भनेको सङ्गीत तपाईँको रोजाइ, र यो सङ्गीत तपाईँको रोजाइमा हामीसँग जम्मा 10वटा गीत रहेका थिए र यहाँ सबै साथीहरूले आफ्नो आफ्नो रोजाइका गीतहरू रोजेर गइसक्नु भएको छ र अब एउटै मात्र गीत बाँकी रहेको छ। त्यसैले अब आजको यो अन्तिम गीतको लागि हजुरले डेडिकेट गर्न सक्नुहुन्छ र यदि गुनगुनाउन चाहनुहुन्छ भने हजुरले गुनगुनाउन चाहन सक्नुहुन्छ। र अबको पालो हजुरलाई आजको हाम्रो अन्तिम गीत भनेको यही रहेको छ, माया के होला।
हजुर धन्यवाद। लास्टमा आएर पनि म लक्की नै रहेछु भन्ने लागिरहेको छ र सम्पूर्ण न्युज डायरी परिवार साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट प्रणाम। र आज यो माया के होला, यो माया भन्ने चिज चाहिँ यस्तै हो कि कसैले पनि यो मायालाई चाहिँ जानेर जानी नसक्नु, बुझेर बुझी नसक्नु, वास्तवमा यो बेहुली फिल्मबाट लिएको जस्तो लाग्छ मलाई। र यो माया के होला धेरै अगाडि मैले यो गानालाई मैले सुनिरहेको थिएँ र आज म आफै पनि सुन्न चाहन्छु। र सर्वप्रथम त यो न्युज डायरी परिवार साथै यस आज सङ्गीत तपाईँको रोजाइ भन्नेमा चाहिँ सङ्गीत मेरो रोजाइमा चाहिँ हजुरहरूले सुनिदिनु हुनको लागि अनुरोध गर्दछु। यो लास्टै गीत बजाइदिनु हुनको लागि हजुरहरूकै लागि विशेष यो गाना म पनि सुन्छु र हजुरहरूलाई पनि सुनाउन चाहन्छु। धन्यवाद।
माया के होला।
तारा आकाशमा सारा शीतल एउटै जुन, शीतल एउटै जुन। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली। अन्जान जोबन निर्मल आँखा रोजेछ मनले, रोजेछ मनले। तिमी मेरो आशा मेरो जीवन मेरै बेहुली, मेरै बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, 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 बेहुली।
धन्यवाद रमेशजी, हजुरले आजको यो 10वटा गीत मध्येमा रहेको अन्तिम गीत माया के होला रहेको थियो। धेरै नै मिठो गीत थियो, पुरानो गीत मार्ने गीत थियो भने र हजुरले त्यो गीत डेडिकेसन गरेर हामी सबैलाई सुनाइसक्नु भएको छ, त्यसको लागि thank you so much हजुरलाई भन्दै आज कार्यक्रमले पनि आजको हाम्रो 10वटा गीतहरू पनि सकिसकेको छ भने समयले पनि हामीलाई लगभग लगभग बिदा दिइसकेको छ। त्यसैले साथीहरू आजको यो कार्यक्रमबाट समयले पनि बिदा दिएको हुँदाखेरि भोलिको हाम्रो कार्यक्रम हास्य मनोरञ्जन सम्बन्धी जोक्स चुट्किला तथा क्यारिकेचर रहेको जानकारी गराउँदै आजको कार्यक्रमलाई अपरेटर गर्नुहुने साथी उज्जवलजी, अनुगमनमा रहनुहुने साथीहरू र विभिन्न देश विदेशबाट आज उपस्थित भएर यो मिठो मिठा गीतहरू रोजेर सुन्नुहुने र सुनाउनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण न्युज डायरी युनिट लगायत आजकी प्रस्तुता म अनुष्का पनि भोलि पुनः भेट्ने बाचाका साथ हजुरहरूबाट बिदा चाहन्छु। नमस्कार, शुभरात्रि, बाई बाई।